सुनौलीदेखि रामदीसम्मको यात्राको कथा।
श्यामलाल बसमा काम गर्दै आएको धेरै वर्ष बितिसकेको थियो। एक दिन उनीहरू रातको समयमा सुनौलीबाट फर्केर आउँदै थिए। गाडीमा प्यासेन्जरहरू पनि त्यति धेरै थिएनन्। तीन चारजना प्यासेन्जर लिएर ऊ फर्किरहेको थियो। केही बेरपछि उनीहरू रामदीको बाटो पुग्छन्। बसको बत्ती पनि बलिरहेकै थियो। अचानक बसको बत्तीको अगाडि एउटा भयानक दृश्य देखिन्छ, जो भूत जस्तो देखिरहेको हुन्छ। ड्राइभर डराएर गाडी स्लोमा लगिरहेको हुन्छ। अचानक गाडीको बत्ती बन्द हुन्छ र गाडी रोकिन्छ। फेरि उसले गाडी स्टार्ट गर्छ। अचानक भूत गाडीको सिसाको अगाडि आइपुगेको हुन्छ। फेरि गाडीको बत्ती बन्द हुन्छ। फेरि गाडी स्टार्ट गर्छ र गाडीको अगाडि कोही देख्दैनन्। त्यहाँबाट उनीहरू स्पिडमा निक्लन्छन्।
यो कथा यहीँ समाप्त हुन्छ।